आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज। यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार अनि स्वागत छ किसानको हरेक समस्या र जिज्ञासा प्रत्यक्ष रूपमा जोडिने एक मात्र कार्यक्रम हेलो किसानमा म लक्ष्मी तर्फबाट र आज पुनः तपाईहरुको माझमा विशेष अतिथिका साथ उपस्थित भएको छु र आज तपाईहरुको माझमा अतिथि हुनुहुन्छ वरिष्ठ प्राविधिक बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमको राम उद्गार महतोजी। त्यसर्थ तपाईहरु यदि व्यावसायिक पशुपालन गर्दै हुनुहुन्छ भने कुनै पनि समस्या रहेको छ अथवा जिज्ञासाहरू रहेको छ भने हाम्रो माझमा यहाँहरूले राख्न सक्नुहुन्छ 01 55 30 222मा। र साथै यस कार्यक्रमको प्रायोजक रहेको छ IMADC को उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो र यो मल नेपालमा पहिलो पटक विभिन्न वैज्ञानिक प्रविधिद्वारा ल्याब टेस्ट गरेर प्रमाणित गरेको मल हो। त्यसर्थ जसरी हाम्रो देशभरिको किसानहरूको धेरै समस्या रहेको देखिन्छ, हरेक बालीहरूमा रोग किराको प्रकोपको समस्या र सोचे अनुसारको उत्पादन नहुनुको समस्या, यी सम्पूर्ण समस्याहरूबाट तपाईहरू सजिलै यो मल प्रयोग गरेर छुटकारा पाउन सक्नुहुन्छ। विस्तृत रूपमा जानकारी पाउनका लागि मल विज्ञ गोविन्द पोखरेलजीसँग यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र आजको अतिथि यति बेला स्वागत गर्न चाहन्छु। सर, स्वागत छ कार्यक्रम हेलो किसानमा।
धन्यवाद लक्ष्मीजी।
र आज हामी विशेष गरेर यस कार्यक्रमभरिमा चर्चा गर्नेछौँ पशु पन्छीमा बन्ध्याकरणको महत्त्वको विषयमा र तपाईहरूको पशु पक्षीको बन्ध्याकरण सम्बन्धित पनि यदि समस्याहरू रहेको छ अथवा कुनै पनि व्यवसायीकरणमा समस्याहरू रहेको छ, पशुपालन गर्दै हुनुहुन्छ भने हाम्रो माझमा राख्न सक्नुहुन्छ 01 55 30 222मा। र सर, यति बेला म यहाँलाई एउटा जिज्ञासा राख्न चाहन्छु, जस्तो पशुपन्छी जुन यो मेन आज हाम्रो टपिक रहेको छ पशुपन्छीमा बन्ध्याकरण, वास्तवमा पशुपन्छीमा बन्ध्याकरणको महत्त्व के रहेको छ र यसको एज होला, कुन उमेरमा कुन पशुमा कसरी गरिन्छ, सर्वप्रथम यसको परिचय बताइदिनुहोस् न हाम्रो सम्पूर्ण किसानहरूलाई।
अब यसको बन्ध्याकरण भनेको के हो सबभन्दा पहिला यो बुझ्नु पर्ला हैन। यसमा हामी क्लियर हुनुपर्छ के हो त बन्ध्याकरण, कास्ट्रेसन, यसलाई हामीले कास्ट्रेसन भन्छौँ हैन। यो कास्ट्रेसन भनेको के हो भने भाले जनावरहरूमा, खास गरेर पशुमा भाले जनावरमा प्रजनन अयोग्य बनाउने, भाले जनावरहरूलाई अथवा पोथी जनावरहरूलाई, भाले तथा पोथी जनावरहरूलाई प्रजनन अयोग्य बनाउने कार्यविधिलाई नै
हजुर।
कास्ट्रेसन भनिन्छ। अब मुख्य पशुमा त खास गरेर मेल एनिमलमै तपाईको भाले जनावरलाई नै तपाईको कास्ट्रेसन गर्न चलन छ। अब कुनै कुनै एकदमै के अरे ब्युटिफिकेसनको लागि पालिने पशुहरू छ, जस्तो हजुरको कुकुरहरूमा पोथीमा पनि तपाईको प्रजनन अयोग्य हैन, बच्चा नपाउने बनाइन्छ, त्यसलाई हामीले छुट्टै टर्मबाट स्पेइङ भन्छौँ। भाले जनावरमा प्रजनन अयोग्य बनायो भने त्यसलाई चाहिँ कास्ट्रेसन, पोथी जनावरमा हामीले प्रजनन अयोग्य बनायो, बच्चा नपाउने जस्तो बनायो भने त्यसलाई चाहिँ हामी स्पेइङ भनिन्छ, स्पेइङ। अब यो ह्युमन साइन्समा पनि तपाईँको भइरहेको छ हैन। जस्तो ह्युमन साइन्समा पुरुष जातिलाई हैन प्रजनन अयोग्य तपाईँको बनाइन्छ हैन। अब भ्यासेक्टोमी भनिन्छ त्यसलाई। स्त्री जातिमा त्यही प्रजनन अयोग्य बनाउने कार्य गर्यो भने त्यसलाई मिनी ल्याब भन्नेबाट हामीले बुझिन्छ हैन। अब अहिले पशु पन्छीमा कुखुराहरूमा पनि तपाईँको यो दाङतिरको कुखुराहरूमा, भाले कुखुराहरूमा तपाईँको यो बधिया भन्छ, बधिया गरेर अलिकति भ्यालु एडिएसन गराएर धेरै पैसामा भालेलाई बेच्ने, 2000, 2500, 3000मा भालेलाई बेच्ने, त्यसलाई पनि बधिया भनिन्छ, त्यसलाई पनि कास्ट्रेसन। यदि कुखुरामा गर्नु पर्यो भने त्यसलाई हजुरको क्यापोनाइजेसन भनिन्छ। विभिन्न विभिन्न पशुहरूमा विभिन्न टर्महरूबाट तपाईँको प्रजनन अयोग्य कार्यलाई तपाईँको चिनाउँदछ हैन। यसरी हामीले पशुलाई प्रजनन अयोग्य, कुनै पनि पशुमा भाले अथवा पोथी जनावरलाई प्रजनन अयोग्य बनाउने कार्य गर्यो भने त्यो कार्यविधिलाई तपाईँको कास्ट्रेसन भनिन्छ, बधिया।
जस्तो यहाँले भालेहरूमा गर्यो भने महँगो रेटमा बिक्नुको मुख्य कारण र कुन उमेरमा गरिन्छ यो?
अब भालेमा गर्दाखेरि जस्तो महँगोमा बेच्नुको यसको उद्देश्य त किन गरिने हो भालेमा हैन। अब यो पशु पशुमा तपाईँको फरक हुन्छ हैन। अब महँगो गरेर बेच्ने भनेको हजुरको कुखुरामा हैन, कुखुराको भालेलाई हामीले क्यापोनाइजेसन गर्यौँ भने, बन्ध्याकरण गर्यौँ भने त्यसको मासुमा टेस्ट हैन, त्यो तपाईको फेरि धेरै छिटो हलक्क बढ्ने, धेरै तौलको हुने हैन, अनि धेरै महँगोमा बन्ध्या गरेको क्यापोनाइजेसन गरेको भाले कुखुराहरू तपाईको 2000, 2500, 3000 मा बेचेको हामीले पाउँदो रहेछौँ हैन। खास गरेर यो नेपालको दाङतिर स्पेसली तपाईको चौधरी कम्युनिटी।
कुखुरामा कसरी गरिन्छ यो बन्ध्याकरण?
कुखुरामा हजुरको कसरी गरिन्छ भने भालेलाई त्यसको हजुरको जुन दुईटा पछाडिको जुन खुट्टा हुन्छ त्यसको जुन बेस जुन हुन्छ नि त्यहाँ हजुरको 1 इन्चको घाउ बनाउने, 1 इन्चको घाउ बनाउने अनि 1 इन्चको घाउ बनाएर औँला भित्र पसाएर त्यसको टेस्टिस जुन हुन्छ टेस्टिस हैन, त्यो टेस्टिसलाई तपाईको बाहिर निकालिदिने। दुईटा हैन टेस्टिस हुन्छ, त्यो टेस्टिसलाई हामीले कुखुरामा त अरू पनि हुन सक्छ हैन, टेस्टिसलाई हामीले बाहिर निकालिदिने। त्यो टेस्टिस बाहिर निकालिदियो भने हजुरको कुखुराले तपाईको स्पर्मेटोजोआ तपाईको हैन इजाकुलेसन गर्न सक्दैन र भाल के अरे सम्पर्क भयो भने, पोथीसँग सम्पर्क भयो भने पनि तपाईको बच्चा पाउँदैन। यसरी हामीले माथिको यो दुईटा पखेट, दुईटा जुन खुट्टा हुन्छ त्यसको बेस जुन हुन्छ हो त्यहाँ तपाईको तल तपाईको 1 इन्चको घाउ बनाउने अनि औँला पसाएर त्यसको टेस्टिसलाई तपाईको बाहिर निकालिदिने हैन। अब अन्य पशुहरूमा यो मेथोडोलोजी अलिकति फरक छ हैन। जस्तो यो गाईको, भैँसीको हैन, भेडाको, बाख्राको यो कति तरिकाबाट गरिन्छ त भनौँ न हैन। तपाईले सोधेको कुरा यो कतिवटा मेथडबाट तपाईको यो कास्ट्रेसन गरिन्छ। यो दुईटा मेथडबाट, कुखुराभन्दा बाहेक अन्य पशुहरूमा दुईटा मेथडबाट तपाईको यो गर्ने चलन छ। एउटा गाई भैँसी भेडा बाख्रामा जसको टेस्टिस धेरै तल लत्रिएको हुन्छ, जसको स्पर्मेटिक कोड हामी सजिलैसँग बडिजोको मुखमा हामी ल्याएर च्याप्न सक्छौँ हो, त्यस्तो पशु जसको हामीले अण्डकोश लत्रेको हुन्छ, हामी भास डिफरेन्सलाई सजिलैसँग तपाईको छाम्न सक्छौँ, त्यसलाई बडिजोको मुखमा ल्याउन सक्छौँ हो, त्यस्ता पशुहरूलाई हामी बडिजो कास्ट्रेटर भन्छौँ, क्लोज मेथड भन्छौँ। यसलाई क्लोज मेथड भन्छ। एउटा मेसिन हुन्छ त्यसको, एउटा हजुरको बधिया गर्ने, खसी पार्ने तपाईँको एउटा मेसिन हुन्छ, त्यसलाई बडिजो कास्ट्रेटर भनिन्छ हैन। अब गाईको के अरे साँडेको, राँगोको हैन, तपाईँको बोकाको तपाईँको के हुन्छ भने एउटा साइडको टेस्टिसको यसपर त्यो माथि जुन तपाईँको वीर्यवाहिनी नली जुन हुन्छ नि, वीर्यवाहिनी नली भास डिफरेन्स भन्छौँ हामी, त्यहीसँग भएको तपाईँको त्यो नली सँगसँगै तपाईँको सानो सानो एकदम मसिना नसाहरू जस्तै तपाईँको हुन्छ त्यो स्पर्मेटिक कोड। यो दुईटा नसा, एउटा भास डिफरेन्स वीर्यवाहिनी नली र स्पर्मेटिक कोड त्यो सँगै तपाईँको जोडिएर रहेको हुन्छ। यो स्पर्मेटिक कोडले टेस्टिसमा रगत ल्याउने र फर्काउने काम गर्छ हैन। र टेस्टिसमा बनेको अण्डकोशमा बनेको शुक्राणुहरूलाई सम्भोगको बेलामा त्यो भास डिफरेन्स भएर तपाईँको बाहिर एजुकेसन गर्ने हो हैन, तपाईँको डिस्चार्ज गर्ने हो भालेले पोथीको तपाईँको भेजिनामा हैन। अब यसरी हामीले के गर्छौँ भने भास डिफरेन्स भाले जनावरको जुन टेस्टिस हो त्यो माथिको तपाईँको वीर्य बगेर जाने जुन नली हो, हामीले टेक्निकली त्यसलाई भास डिफरेन्स भन्छौँ हो, त्यसलाई त्यो बडी जो मेसिन छ नि त्यो बडी जो मेसिनको मुखमा ल्याउने र त्यो भास डिफरेन्सलाई हामीले किचिने 6-7 पटक तपाईँको तलमाथि किचिसकेपछि के हुन्छ भने त्यो भास डिफरेन्स जुन हुन्छ त्यो तपाईँको एकअर्कामा एस्क्युज हुन्छ, टाँसिन्छ, किचिन्छ र छिनालिन्छ पनि, त्यो टुक्रिन्छ हैन। र भास डिफरेन्सको साथसाथै तपाईँको स्पर्मेटिक कोड जुन हुन्छ हैन, त्यो स्पर्मेटिक कोड रगत ल्याउने र फर्काउने जुन हुन्छ नसा, त्यो पनि के हुन्छ भने छिनालिन्छ। त्यो छिनालेपछि के भयो भने हामीले 1 इन्चको फरकमा दुई ठाउँमा हामीले किचिदिन्छौँ, किचिन्छौँ। अब किचिएपछि के हुन्छ भने एउटा त टेस्टिसमा रगत आउँदैन, फर्किन सक्दैन। अब त्यसो भयो भने त्यो के भइहाल्छ, बिस्तारै बिस्तारै त्यो टेस्टिस के भइहाल्यो, तपाईँको लाटो भइहाल्यो हैन। तपाईँको त्यहाँ जुन स्पर्मेटोजोआ बन्ने काम जुन हुन्छ रगतै आउँदैन, रगत जाँदैन भन्दाखेरि त्यो अङ्ग जुन छ त्यो काम नलाग्ने बिस्तारै तपाईँको भएर जान्छ। अब त्यहाँ बनिसकेको शुक्राणुहरू जुन छ त्यहाँ छ हैन, अब त्यो अथवा बन्यो नै भने पनि टेस्टिसमा कुनै कारणले बन्यो शुक्राणु रहेको, त्यो बेलामा हामीले त्यो बेलामा पशुले हैन, राँगोले, साँडेले, बोकाले हैन, यदि बाख्रासँग, गाईसँग, भैँसीसँग हैन सेक्सुअल कन्ट्याक्ट गरे पनि, त्यो सेक्सुअल कन्ट्याक्ट गरे पनि त्यसबाट भास डिफरेन्सबाट त्यो स्पर्मेटोजोआ जुन छ, शुक्राणुहरू जुन छ, पास हुन सक्दैन। अनि पास हुन नसकेपछि तपाईँको बच्चा पाउन त शुक्राणु र डिम्बाणुको भेट हुनु पर्यो, त्यो काममा अवरोध हुन्छ। त्यसरी तपाईँको एउटा हामीले बर्डिजोको तरिकाले हामीले गर्छौँ, त्यसलाई बर्डिजो कास्ट्रेटर मेथड भनिन्छ। यो कुन कुन पशुमा गर्ने हो भने हजुरको साँडेमा, राँगोमा हैन, भेडा बाख्रामा हैन, बोकामा, यिनीहरूमा हामीले गर्न सक्छौँ।
कुन उमेरमा गर्नुपर्छ यो?
ए यो कुन यसको एप्रोप्रिएट उमेर हजुरको अब प्रत्येक पशु पछि अलिकति थोरै तपाईँको फरक फरक उमेरहरू तपाईँको हुन्छ। हामी के भन्छौँ भने साँडे राँगोलाई हामीले विदिन 1 मन्थमा गर्ने, एक महिनाभित्रमा गर्ने, जन्मेको एक महिनाभित्रमा गर्ने हैन।
जन्मेको।
अब तपाईँले लाग्यो होला तपाईँलाई हैन, एक महिनामा त कहाँ गर्छ त, गाउँघरमा त तपाईँको 2 वर्ष हैन, 1 वर्ष पछि मात्रै गर्दछ त यस्तो कास्ट्रेसन। तर एप्रोप्रिएट
यति सानो उमेरमा गर्न मिल्छ?
मिल्छ हजुरको, मिल्छ गर्ने भनेको एप्रोप्रिएट हजुरको हैन एक महिनामा हैन। त्यसपछि हामी सुँगुर बङ्गुरको त हप्ता दिनमा भन्छु, 7 देखि 10 दिनमा भन्छु गर्नलाई हैन। 7 देखि 10 दिनमा एप्रोप्रिएट तपाईँको कास्ट्रेसनको एज जुन छ, कास्ट्रेसनको एप्रोप्रिएट एज सुँगुर बङ्गुरमा तपाईँको
1 विकभित्र गर्नुपर्ने।
कुकुरमा अलिक पछि गर्छौँ हामीले, 6 महिनापछि कुकुरमा हजुरको 6 महिनापछि तपाईँको त्यहाँ गरिन्छ हैन।
6 महिना।
अब गर्ने तरिका बर्डिजोले हामी के अरे साँडेमा, राँगोमा, बोकामा, भेडामा गर्न सक्छौँ, थुमामा हैन। तर कुकुरमा हामीले बर्डिजोले गर्न सक्दैनौँ, बङ्गुरमा हामीले गर्न सक्दैनौँ हैन। यी पशुहरूमा तपाईँको सर्जिकल मेथड गर्नुपर्छ, चिर्नुपर्छ, त्यसलाई अपरेसनै गरेर तपाईँको चिरेर अनि त्यसको दुईटा जुन टेस्टिस हो त्यो टेस्टिस बाहिर तपाईँको निकालिदिनुपर्छ हैन। टेस्टिसलाई हामीले बाहिर निकाल्ने हो। अब यो तरिकाबाट दुईटा तरिका खास गरेर हामीले दुईटा तरिका र एउटा एप्रोप्रिएट एजहरू तपाईँको यो भयो हैन, यसरी हामीले गर्ने हो।
हजुर, हस्त धन्यवाद। हजुर दर्शक महानुभावहरू, यदि तपाईँहरू पशु पंक्षी व्यवसायी रूपले गर्दै हुनुहुन्छ भने तपाईँहरूको कुनै पनि समस्याहरू रहेको छ अथवा जिज्ञासाहरू रहेको छ भने हाम्रो माझमा राख्न सक्नुहुन्छ 01 55 30 222मा। र यति बेला लिन चाहन्छौँ छोटो मिठो व्यापारिक विश्राम। हजुर, व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। किसानहरूको हरेक समस्या र जिज्ञासा प्रत्यक्ष रूपमा जोडिने एक मात्र कार्यक्रम हेलो किसानमा। र आज तपाईहरुको माझमा अतिथि हुनुहुन्छ बंगुर तथा कुखुरा अनुसन्धान कार्यक्रमको वरिष्ठ प्राविधिक अधिकृत रामउद्गार महतोजी। त्यसर्थ यदि तपाईहरु व्यावसायिक रूपले पशुपालन गर्दै हुनुहुन्छ, कुनै पनि समस्याहरू रहेको छ अथवा जिज्ञासाहरू रहेको छ भने हाम्रो माझमा राख्न सक्नुहुन्छ 01 55 30 222मा। तर आज हामी विशेष गरेर छलफल गर्दैछौँ पशु पंक्षीमा बन्ध्याकरणको महत्त्वको विषयमा। र साथै यस कार्यक्रमको प्रायोजक रहेको छ आइएमएडिसी को उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो र यो मल नेपालमा पहिलो पटक विभिन्न साइन्टिफिक प्रविधिद्वारा ल्याब टेस्ट गरेर प्रमाणित गरिएको मल हो। त्यसर्थ तपाईहरु कुनै पनि बाली राम्रो उत्पादनको लागि रोग किराको प्रकोपबाट बच्नको लागि यो मल प्रयोग गर्न सक्नुहुन्छ र अझै विस्तृत रूपमा जानकारी पाउनको लागि मल विज्ञ गोविन्द पोखरेलजीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यति बेला पुनः म यहाँसँग जिज्ञासा राख्न चाहन्छु, सो पशुमा बन्ध्याकरण गरिसकेपछि अथवा गर्नु पूर्व के कस्तो कुराहरूमा सावधानी अपनाउनु पर्ने हुन्छ?
हजुर, सावधानी, सावधानी हजुरको अब यो बन्ध्याकरण गर्दाखेरि केही सावधानीहरू, प्रिकसनहरू तपाईँको लिनुपर्ने हुन्छ हैन।
अब जस्तो कि हजुरको दुईटा मेथड मैले भने हैन, दुईटा मेथडमा हजुरको यदि बर्डिजो कास्ट्रेटरबाट हामीले बन्ध्याकरण गरिरहेको छौँ भने अब एकदमै कलिलो, अघि हजुरले भन्नुभएको थियो धेरै कलिलो उमेरमा गर्दाखेरि केही गाह्रो हुँदैन, हुन्छ हैन। त्यसैले हामीले टाइम तोकेको छौँ, जस्तो बङ्गुरमा भन्यो हजुरको 10 दिनमा, 7 देखि 10 दिनमा हैन। अब हजुरको
हस् सर, यति बेला हाम्रो माझमा कोही किसान मित्र हुनुहुन्छ, पहिले उहाँको फोन लिइहालौँ। हेलो हेलो,
हजुर हजुर,
हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सल्यानदेखि प्रकाश साई।
प्रकाशजी, सल्यानबाट। प्रकाशजी, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त।
हवस्।
भन्नुहोस् प्रकाशजी, अनि टिभीको आवाज अलिक सानो पार्नुहोस् है।
हजुर हजुर, अनि मलाई चाहिँ अहिले 7 वर्ष भयो मैले कुखुरा पाल्लाको व्यवसाय गरेर।
हजुर
हजुर हजुर
अहिले चाहिँ हजुरको पानी जम्ने समस्या र एकदम सिआडी जस्तो एकदम घ्यार घ्यार गर्ने अवस्था भएको हुनाले हजुरलाई बुझौँ भनेर सर केही सरसल्लाह।
हजुर हजुर। अब प्रकाशजी, दुईटा तपाईँले पानी जम्ने भनेको एउटा प्रकृतिको रोग भयो, अनि घ्यार घ्यार गर्ने हजुरको अर्को सिआरडी तपाईँ भन्नुभयो, सिआरडी नै हामी टेक्निकल वर्डमा पनि भन्छौँ हैन।
हजुर हजुर
अब यो पानी जम्ने समस्या जुन हो त्यसलाई हामीले एसाइटिस भन्छौँ, एसाइटिस।
हजुर हजुर हजुर
अब यो एसाइटिस हजुरको खास गरेर हजुरको बेच्नुभन्दा 10 दिन पहिला हैन,
हस् प्रकाशजी, टेलिभिजन हेर्दै गर्नुहोला है त।
हवस् हवस्
हजुर।
हजुरको खास गरेर यो ब्रोइलर कुखुरामा पानी जम्ने जुन उहाँले भन्नुभयो त्यो 10 दिन हजुरको जस्तो 45 दिनमा हामी बेच्न सुरु गर्छौँ भने यो हजुरको 25 देखि 30 दिन 35 दिनको उमेरमा तपाईँको यो बढी हुने गर्दछ यो कुखुरालाई हैन।
हजुर।
पानी पेटमा भरिन्छ हैन, पेटमा पानी भरेपछि अनि खाना खाँदैन, अब त्यसलाई हामीले एसाइटिस भन्छौँ हैन, एसाइटिस भन्छौँ। अब यो कारण केले हुन्छ भने यसको काउडेटिक एजेन्ट के हो भने अहिलेसम्मको हाम्रो रिसर्चको डाटाहरूले के बताएको छ भने टक्सिक सबस्टान्सको तपाईँको टक्सिक फङ्गस लागेको दाना खायो, ढुसी परेको दाना खायो, अल्फा टोक्सिन भएको दाना खायो, भिजेको दाना खायो, कुहिएको दाना खायो हैन। यस्तो बेलामा तपाईँको कुनै न कुनै या त दानाबाट उसले टक्सिक सबस्टान्स तपाईँको खाएको हुनुपर्छ हैन, या त अहिले तपाईँको कुनै कुनै साइन्टिस्टले के पनि रिपोर्ट गरेको छ भने एक हप्ताभन्दा बढीसम्म तपाईँको एन्टिबायोटिक्सहरू चलाउने तपाईँको ऊ हुन्छ, हो चलाउनुहुन्न। एक हप्ताभन्दा बढी तपाईँको एन्टिबायोटिक्सहरू कुखुरामा चलाउनुहुन्न, भिटामिनहरू चलाउनुहुन्न। 5 दिन 7 दिन म्याक्सिमम 7 दिनपछि त्यसलाई तपाईँको स्टप गर्नुपर्छ। यसले गर्दा त्यो यदि हाम्रो साइन्टिस्टहरूले तथ्याङ्कमा के भनेको छ भने यदि मोर देन 1 विकमा यदि भिटामिन के अरे भिटामिन भयो, एन्टिबायोटिक्सहरू भयो को तपाईँको प्रयोग भयो भने that is equivalent to toxic, toxic समान हुन्छ। त्यसैले एक हप्ता तपाईँको लगातार एक हप्ताभन्दा बढी तपाईँको एन्टिबायोटिक्सको प्रयोग गर्नुहुन्न, भिटामिन्सको प्रयोग गर्नुहुन्न र हजुरको ढुसी परेको तपाईँको त्यो कारण तपाईँको त्यो भयो। अब भइहाल्यो भने के गर्ने त भन्ने कुरा भयो हैन। भइहाल्यो, अब समस्या त भइहाल्यो, समस्या भइहाल्यो भने हजुरको एउटा औषधि छ गौटेक्स भन्ने हैन, GAUTEX गौटेक्स भन्ने हजुरको औषधि पाउँछ।
गौटेक्स भन्ने
यो गौटेक्स भन्ने औषधिलाई हजुरको 5 लिटर पानीमा 5 ग्राम घोलेर 3 देखि 5 दिनसम्म कुखुरालाई खान दिने।
खुवाउन। हस् सर, उहाँको समस्याको विषयमा अझै हामी छलफल गर्नेछौँ। प्रकाशजी टेलिभिजन हेर्दै गर्नुहोला यहाँले पनि, र यति बेला हाम्रो माझमा कोही होल्डमा हुनुहुन्छ कोही मित्र, उहाँको पनि समस्या लिइहालौँ। हेलो
हेलो नमस्कार हजुर,
हजुर नमस्कार, हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म दाङबाट तिलकराम भण्डारी हो।
हजुर भन्नुहोस् तिलक रामजी।
मेरो समस्या के हो भने चाहिँ म चाहिँ परम्परागत रूपमा पहिलेदेखि थोरै सङ्ख्यामा कुखुराहरू पालेर कुखुराको भालेलाई बन्ध्याकरण बनाएर बजारमा पठाउने काम गरिरहेको थिएँ। म यो काममा राम्रोसित सफल पनि भइरहेको छु। कुखुराको भालेलाई बन्ध्याकरण गर्ने प्राविधिक जस्तो पनि हो गाउँघरमा सामान्य रूपमा मलाई भन्नुपर्दाखेरि। अनि मेरो समस्या के हो भने चाहिँ मैले चाहिँ अब 500 जति कुखुरा ल्याएको थिएँ सरकारी फारमबाट, नियमसार अस्टोलोप होइन।
हजुर
त्यो कुखुरालाई चाहिँ मैले 7 दिनको दिन र 14 दिनको दिन मात्रै गम्बारो र रानीखेतको भ्याक्सिन दिएँ। टाइम टाइममा चाहिँ जुकाको औषधि दिन्थेँ। तर जब 4 महिना बजार पठाउने बेला भएको थियो, 4 महिना पछाडि रानीखेत रोग लागेर सबै मऱ्यो, 99% मऱ्यो होइन।
हो हो
अब के गर्नु होला? फेरि म यो व्यवसायलाई म निरन्तरता दिने हो, त्यत्तिकै मैले छोड्ने होइन, फेरि पनि पाल्दै गर्ने हो।
हजुर
अब के रानीखेतको उपाय के छ हजुर?
हो
पछि त्यो बजार लिँदाखेरि एक रेटमा चाहिँ रानीखेत भन्ने त्यो मर्याएको कुखुरा, अब यसको लागि चाहिँ मलाई एकदम स्पष्ट पारिदिनु होला भन्ने आशा छ है।
हो ल भण्डारीजी तपाईँले हो तपाईँले दुईटा
हस् हस् हस्, तिलक रामजी टेलिभिजन हेर्दै गर्नुहोला। पहिले उहाँको समस्याको विषयमा भन्नुहोला। अघि प्रकाशजी जुन समस्या राख्नु भएको थियो।
ए प्रकाशजीको प्रकाशजीको समस्या त्यो एसाइटिसको कुरा भयो, मैले गौटेक्स भने, अनि गौटेक्समा एउटा लिभर टोनिक थप्नुपर्छ।
हजुर हजुर, र सिआरडी पनि भन्नुभएको थियो।
यो दुईटा औषधि चलाएपछि उहाँको समस्या समाधान हुन्छ। र सकेसम्म उहाँलाई मेरो सल्लाह के छ भने यदि ट्रिटमेन्टपट्टि जानु भन्दा यदि कुखुरालाई हामीले बेच्न सक्यौँ भने त्यो बेटर होला। किनभने यो कुखुरा के हो भने बिफोर the marketing, just मार्केटिङको पाइपलाइनमा आइसकेको कुखुरालाई लाग्ने हो यो, हैन। अनि रोग कुखुरामा लागिसकेपछि लक्ष्मीजी 100% 100% तपाईँको कुखुरा तपाईँको उपचारबाट ठिक हुँदैन। हामीले यो गरिसकेको, भोगिसकेको, देखिसकेको कुरा हो। त्यसैले उपचार यदि सकिन्छ भने त्यो कुखुरालाई मार्केटिङ गर्ने, सकेसम्म। अब 45 दिनमा मार्केटिङ गर्नुपर्ने थियो, 35 दिनमा मार्केटिङ गरिदिने, के भयो त, हैन।
भनेपछि अर्को विकल्प त्यही नै हुन्छ।
अर्को
यहाँहरूको अनुसन्धान हेर्दाखेरि भनेपछि रोग लागिसकेपछि गाह्रो छ निको हुनलाई।
रोग लागिसकेपछि तपाईँको के हो भने 100% तपाईँको ट्रिटमेन्टबाट कुखुरामा क्योर तपाईँको गर्दा गर्दै के हुन्छ भने वेट लस हुन्छ, हैन। त्यसैले इकोनोमिकल के हुन्छ भने त्यो कुखुरालाई हामीले मार्केटिङ गर्न सक्यौँ भने, सकेनौँ भने गौटेक्स र लिभर टोनिक चलाउने।
हस् हस्
त्यसपछि सिआरडीको कुरा आयो, हैन, उहाँको सिआरडीको कुरा आयो।
सर, अर्को मित्रको पनि फोन आइसक्यो, फटाफट उहाँको जवाब दिनु होला।
सिआरडीलाई हजुरको अब मार्केटमा इनरोफ्लोक्सासिन भन्ने तपाईँको औषधि हुन्छ, त्यो 5 लिटर पानीमा 5 ml राखेर हजुरको खुवाउँदा हुन्छ उहाँले। अनि अर्को मित्र भण्डारीजीले एउटा मिस्टेक गर्नुभयो कि गम्बारो र हजुरको रानीखेतको उहाँले दिनुभयो दुईचोटि, तर उहाँले जे 7 दिनमा
7 दिनमा र 14 दिनमा गम्बारोको दिनुभयो, 7 दिनमा र 14 दिनमा।
14 दिनमा, हैन, 7 दिनमा उहाँले रानीखेतको दिनुभयो, 14 दिनमा हजुरको गम्बारोको दिनुभयो। तर यो भ्याक्सिनलाई तपाईँको रिपिट गर्नु, बुस्टर डोज दिनुपर्ने हुन्छ, हैन। हामीले ब्रोइलरमा दिने वास्तवमा दुईटा भ्याक्सिन मात्रै उहाँले ठिक गर्नुभएको थियो, तर त्यसको बुस्टर डोज जुन छ नि हजुरको 7 दिनमा दिनुभयो, 14 दिनमा दिनुभयो, हैन। त्यो 7 दिनको भ्याक्सिनलाई हजुरको 14 दिनमा फेरि त्यसको बुस्टर डोज दिनुपर्ने हुन्छ, हैन। र रानीखेतको पनि तपाईँको 21 दिनमा तपाईँको बुस्टर डोज दिनुपर्ने हुन्छ। एउटा मात्रै डोजबाट एउटा अथेस्ट
हुँदैन भनेपछि फेरि पनि डोज दिनुपर्ने।
बुस्टर डोज दिन छोड्नुभयो उहाँले, अनि त्यसले भ्याक्सिनले काम गरेन।
हजुर हस्, उहाँको फेरि हामी विषयमा उहाँको जुन समस्या रहेको थियो तिलक रामजीको, उहाँको विषयमा पुनः छलफल गर्नेछौँ। यति बेला कोही मित्र होल्डमा हुनुहुन्छ धेरै बेरदेखि, उहाँको समस्या लिइहालौँ। हेलो हजुर, नमस्ते सर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो, हजुर नमस्कार। म काभ्रेबाट रामप्रसाद गौतम बोल्दैछु।
काभ्रेबाट रामप्रसादजी, यहाँको जिज्ञासा समस्या के रहेको छ कुराकानी गर्नुहोस्।
मैले एउटा जिज्ञासा राख्न खोजेँ, लोकल कुखुराको चल्ला र यो कालिजको चल्ला, कालिज पनि वैधानिक रूपमा पाल्न पाइन्छ भन्छ, सरकारी फर्ममा यसको चल्ला अन्डाहरू पाइन्छ कि पाइँदैन, र पाइन्छ भने कहाँ पाइन्छ, र लोकल कुखुरा कुन जातको कस्तो पाल्दाखेरि उपयुक्त हुन्छ, यो विषयमा छोटो जानकारी पाऊँ भनेर कल गरेर मैले।
हजुर
हजुर हस् त, धन्यवाद। हस् हस्।
हस्।
हस् त गौतमजी, हजुरले यो लोकल कुखुरा र कालिजको बारेमा उहाँले जिज्ञासा राख्नुभयो, चल्ला पाउँ
उहाँको कालिजको र लोकल कुखुराको विषयमा जिज्ञासा राख्नु भएको थियो र उहाँ यसलाई एकचोटि अझै भन्नुहुन्छ कि जुन उहाँ रानीखेतको र प्रब्लमले गर्दा जुन उहाँको कुखुरा मर्यो भन्नुभयो, कसरी?
भण्डारीजीको।
हजुर हजुर हजुर।
हजुर हजुर, भण्डारीजीको के भयो भने रानीखेतले मर्यो भनेर भन्नुभयो। उहाँले भन्नुभयो मैले 7औं दिनमा रानीखेतको भ्याक्सिन लगाएँ, हैन, अनि त्यसको बुस्टर डोज उहाँले लगाउनु भएन, हैन। 14 दिनमा गम्बारोको लगाउनु भयो, तर गम्बारोको यो दुईटै भ्याक्सिनको हजुरको एकपल्ट लगाएर हुँदैन, दुईपल्ट लगाउनु पर्ने हुन्छ।
रानीखेतको कति दिनमा र गम्बारोको कति दिनमा लाउनुपर्छ?
रानीखेतको हजुरको छैठौँ सातौँ दिनमा उहाँले लगाउनु भयो होइन, छैठौँ सातौँ दिनमा। अनि हजुरको त्यसलाई हामीले 14 दिनमा फेरि बुस्टर डोज दिनुपर्ने हुन्छ होइन, 14 दिनमा फेरि बुस्टर डोज। अनि हजुरको 21औँ दिनमा हजुरको गम्बारोको दिएपछि 28औँ दिनमा त्यसलाई तपाईँको फेरि तपाईँको बुस्टर डोज दिनुपर्ने हुन्छ। त्यसैले तपाईँको
भनेपछि यो उपाय अपनाएपछि उहाँको समस्या समाधान हुन्छ। उहाँ किनकि निरन्तर पुनः पनि व्यवसाय गर्न चाहन्छु भन्नुभयो र उहाँले कुखुराको बन्ध्याकरण पनि म लगभग 400-500 गरिसकेँ, सफल भइसकेँ भन्नुभएको छ होइन।
समस्या समाधान हो उहाँले बुस्टर डोज। हजुर हजुर हजुर।
भनेपछि उहाँले यो उपाय अपनाउनु भयो भने पक्कै यो समस्याबाट बच्नुहुन्छ। हजुर, हस् त तिलकराम भण्डारीजी, यहाँले पनि जिज्ञासाको जुन जिज्ञासा भन्दा नि यहाँको जुन समस्या रहेको थियो यहाँले सल्लाह सुझाव पाइसक्नु भएको छ।
नभए उहाँले लक्ष्मीजी मसँग तपाईँको फोन गरेर उहाँको भ्याक्सिनको सेड्युल जुन छ लिन सक्नुहुन्छ पछि होइन।
हजुर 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 हजुर, अर्को 55 30 200मा फोन गरेर यहाँको नम्बर लिन सक्नुहुन्छ तिलकराम भण्डारीजी। र त्यसै गरी काभ्रेबाट रामप्रकाशजीले जुन जिज्ञासा राख्नुभएको छ लोकल कुखुरा र अर्को कालेजको, उहाँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब लोकल कुखुरा गौतमजीले होइन, गौतमजीले लोकल कुखुराको चल्लाहरू कहाँ पाउँछ त, कुनै सरकारी निकायमा पाउँछ कि पाउँदैन, कालिज लिगली रूपमा पाउँछ कि पाउँदैन पाल्नलाई होइन।
हजुर हजुर।
अब त्यही अब गौतमजीले लोकल कुखुरा भनेको मैले के बुझ्छु भने लोकल कुखुरा अरू अरू साथीहरूले के बुझिरहेछ लोकल कुखुरा भनेको यो ड्युअल पर्पजको कुखुरालाई लोकल कुखुरा भनेर उहाँले पनि बुझ्नु भएको छ कि होइन। जस्तो अस्ट्रालोप न्यू ह्याम्पसायर होइन, अस्ट्रालोप न्यू ह्याम्पसायर अनि गिरिराजा होइन, क्वाइलर। अब यी कुखुराहरूलाई बुझ्ने हो भने त्यो चल्लाहरू त सजिलैसँग पाउन सक्छ होइन, काठमाडौँको खुमलटारमा पाउँछ बङ्गुर कुखुरा अनुसन्धान कार्यक्रममा। यदि होइन साँच्चीकै लोकल भनेको त के हो भने, लोकल भन्ने बित्तिकै के हो भने साकिनी भयो, घाँटी खुले भयो, प्वाँ खुल्टे भयो, यी चल्लाहरू कहाँ पाउँछ भने बताउन सक्ने अवस्था रहेन, छैन होइन। त्यसैले यी चल्लाहरू यदि साँच्चीकै घाँटी खुले, प्वाँ खुल्टे, साकिनीको कुरा गर्नुभयो हो, उहाँले साँच्चीकै लोकलको कुरा गर्ने भयो हो भने उहाँले के गर्नु पर्यो, चल्ला तपाईँको पाउने ठाउँ मैले देखाएको छैन, बताउन सक्ने अवस्था देख्दिनँ म कुन ठाउँमा यो चल्ला पाउँछ भने
भनेपछि बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रम खुमलटार गए पनि उहाँले धेरै कुराहरू जानकारी प्राप्त गर्नुहुन्छ।
पाउनुहुन्छ।
हजुर हजुर, हस् त यति बेला हाम्रो माझमा उहाँको अझै अर्को जिज्ञासा रहेको थियो कालिजको विषयमा।
कालिज
उहाँको जिज्ञासाको विषयमा हामी पुनः चर्चा गर्नेछौँ। कोही मित्र होल्डमा हुनुहुन्छ। हेलो
हेलो,
हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म यहाँ तपाईँको झापा शिव 87 वडा नम्बर 3बाट जङ्गबहादुर तामाङ।
झापाबाट जङ्गबहादुरजी, यहाँको जिज्ञासा समस्या के रहेको छ, कुराकानी गर्नुहोस् है त।
मैले चाहिँ सर लोकल कुखुरालाई नि तपाईँको आफ्नै घरमा प्रोडक्सन गरेर 15-20 माउ प्रोडक्सन अहिले गरिरहेको छु होइन।
हजुर हजुर
अहिले यसलाई बढाएर 400-500 बनाउने उद्देश्य छ।
हजुर
अनि यो पश्चिमतिर चाहिँ जुन भालेलाई बन्ध्याकरण गर्ने चलन छ अरे भन्छ, पूर्वमा चाहिँ त्यो छैन होइन।
हजुर हजुर
अनि यसको के के छ औजारहरू, उपाय के के होला भनेर डाक्टर साहबसँग यसो बुझ्नु खोजेको, आफै पार्न सकिन्छ सकिँदैन भनेर नि यसको मेथडहरू के के हो, अनि यसको औजारहरू कहाँ कहाँ पाइन्छ भनेर बुझ्नु खोजिरहेको छु।
हजुर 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 हजुर, हस् त जङ्गबहादुरजी, यहाँले टेलिभिजन हेर्दै गर्नुहोला है त।
हस् हस् हस्।
हस् हस् हस्, धन्यवाद। हजुर, योभन्दा अगाडि काभ्रेजीको रामप्रकाशजीको जिज्ञासा रहेको थियो कालेजको विषयमा, उहाँले के भन्नु?
हजुर। कालिजको विषय के हो लक्ष्मीजी भने अहिलेसम्म कालिज जुन छ त्यो वाइल्ड लाइफको बर्ड हो। डोमेस्टिक बर्ड चाहिँ यसलाई तपाईँको डोमेस्टिकेसन भएको यसलाई तपाईँको लिगल मान्यता पाएको छैन अहिलेसम्म। भन्दा मेरो भनाइ के हो भने कालिज पाल्न पाउन सक्नुहुन्न, सकिँदैन। अब यसलाई हामीले डोमेस्टिकेसन बनाउन के गर्नुपर्छ त, पाल्नलाई के गर्नुपर्छ त, यसलाई हजुरको वन्यजन्तु संरक्षण केन्द्रबाट अनुमति लिनुपर्ने हुन्छ तपाईँले पाल्नलाई होइन। तपाईँले निवेदन दिएर तपाईँको त्यो अनुमति पाउनुभयो भने हजुरले पाल्दा हुन्छ, होइन भने
धेरै कतिपय फार्महरू छ हाम्रो नेपालमा जुन व्यावसायिकरण रूपले पालिरहेको छ।
हाम्रो फार्म एउटा म कालिजको एउटा फार्म म देखिरहेको छु होइन, तपाईँको दक्षिण कालीमा एउटा फार्म छ उहाँले तपाईँको वन्यजन्तु संरक्षण केन्द्रबाट तपाईँको बजाप्ते तपाईँको इजाजत पत्र लिएर तपाईँको उहाँले पालिराख्नु भएको छ होइन। इजाजत पत्र लिनु भने त्यहीँबाट तपाईँको ल्याए पनि हुन्छ होइन।
भनेपछि हजुर हस् त, उहाँको काभ्रेजीको रामप्रकाशजी लगभग सल्लाह सब यहाँले पनि पाइसक्नुभयो, यहाँले भनिसक्नुभयो दक्षिणकालीको फार्मबाट र वन्य जन्तु संरक्षणसँग यहाँले हजुर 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 सिफारिस लिन सक्नुहुन्छ।
त्यो नम्बर छ मसँग, पछि लिँदा हुन्छ मसँग।
र त्यसै गरी जङबहादुरजीलाई के सल्लाह सब दिन चाहनुहुन्छ झापाबाट?
जङबहादुरजीलाई यो हजुरको अघि हामीले कुरा गर्दै थियौँ बन्ध्याकरण गर्ने होइन, खसी पार्ने होइन, तपाईँको क्यापोनाइजेसन हामीले कसरी गर्ने हो त होइन।
उहाँले लोकल कुखुरामा गर्न चाहनुहुन्छ।
लोकल कुखुरामा, लोकल कुखुरा पाल्दै हुनुहुन्छ, त्यो लोकल कुखुरालाई बन्ध्याकरण हामीले कसरी गर्ने त, यसको लागि के के औजार चाहिन्छ, यसको लागि हजुरले एउटा ट्रेनिङ लिनुपर्ने हुन्छ।
हजुर हजुर। के के औजारहरू चाहिन्छ? हजुर उहाँले हजुर।
ट्रेनिङ बालाजुमा हुन्छ होइन। 43 80 694 मा फोन गरेर कहिले हुन्छ भन्ने बुझ्दा हुन्छ होइन। क्यापोनाइजेसनको ट्रेनिङ तपाईँको त्यहाँ हुन्छ होइन। अब यसको औजार जुन छ यहाँबाट मैले भनेर उहाँले सक्नुहुन्छ भने तपाईँले के अरे ट्राई गर्दा हुन्छ एक दुईवटा आधवटामा होइन। अब यसको मैले भने नि हजुरको पछाडिको खुट्टाको दुईटा जुन बेस हुन्छ त्यहाँ पछाडिको खुट्टाको बेसको माथि तपाईँको चिर्ने हो एक होइन। त्यो औजार यसको के पनि स्पेसल औजार चाहिँदैन, एउटा मात्र सर्जिकल ब्लेड, सर्जिकल ह्यान्डल, हजुर यो सर्जिकल ब्लेड एउटा हुन्छ होइन, छुट्टै प्रकारको सर्जिकल ह्यान्डल हुन्छ, बीपी ह्यान्डल, बीपी ब्लेड भन्छ त्यसलाई, त्यति भए हुन्छ।
नयाँ हजुर हजुर।
र यदि राम्रैसँग क्याटगट एउटा सिउने होइन, सिउने तपाईँको चाहियो होइन। र तपाईँको एन्टिसेप्टिक सोल्युसनहरू जस्तो स्प्रिट भयो, कटन भयो, यी कुराहरू धेरै यसको लागि औजारहरू कुनै पनि चाहिँदैन। केही भएन भने यो ब्लेड हामीले तपाईँको ब्लेड हुन्छ नि किराना पसलमा, त्यही ब्लेडले पनि गर्न सक्छौँ हामीले होइन। त यी ब्लेड चाहियो, कटन चाहियो, स्प्रिट चाहियो होइन, एउटा सिजर
कस्तो किसिमको स्प्रिट?
स्प्रिट हजुरले एन्टिसेप्टिक सोल्युसन जस्तो कुनै हामीले कटनमा चोपेर होइन हामीले सुई दिने ठाउँमा हजुरको पहिला यसो यसो लगाएर होइन अनि सुई दिन्छौँ नि, त्यो भनेको के हो भने हामी जहाँ चिर्छौँ नि त्यो ठाउँको अप्पर लेभलको तपाईँको अप्पर लेभलमा कुनै पनि तपाईँको जीवाणु विषाणु तपाईँको नहोस् होइन, त्यसलाई निर्मलीकृत गर्नु हो।
हजुर हजुर हजुर।
अनि त्यसलाई चिर्ने हो र त्यसलाई तपाईँको औँला पसाएर अनि त्यसको टेस्टिसलाई, अन्डकोषलाई तपाईँको बाहिर निकालिदिने हो। अन्डकोषलाई बाहिर एकदम सिम्पल तपाईँको टेक्नोलोजी छ, धेरै गाह्रो टेक्नोलोजी छैन। यसलाई उहाँले सजिलैसँग तपाईँको बुझ्न सक्नुहुन्छ। र यसको ट्रेनिङ तपाईँको प्रत्येक महिनाको पहिलो शुक्रबार र अन्तिम शुक्रबारमा जेनरली तपाईँको Balaju school of applied science and टेक्नोलोजीमा हुन्छ होइन। हो, त्यहाँ तपाईँको ट्रेनिङ एकचोटि लिनुभयो भने उहाँले पूर्ण रूपमा गर्न सक्नुहुन्छ।
भनेपछि ट्रेनिङ लिनुभयो भने सजिलो हुन्छ उहाँलाई। हजुर हस् त जङबहादुरजी, जङबहादुर तामाङजी यहाँले झापादेखि जिज्ञासा राख्नु भएको थियो, लगभग यहाँले पनि सल्लाह पाइसक्नु भएको छ।
यो बङ्गुर कुखुरा अनुसन्धान कार्यक्रममा एउटा रविन चौधरीजी हुनुहुन्छ, एकदम हाइली एक्सपर्ट मान्छे रविन चौधरी है, दाङको मान्छे हो।
हजुर
उहाँसँग उहाँको नम्बर अहिले ठ्याक्कै मलाई याद त भएन, मसँग पछि सोध्नुभयो म बताइदिन्छु, अथवा डाइरेक्ट बङ्गुर कुखुरामा सोध्यो भने उहाँलाई पाउनुहुन्छ, त्यो नम्बर लिएर।
हजुर हजुर। बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमको रविन चौधरीजी। हजुर हजुर हस् त धन्यवाद सर। आज पनि हाम्रो माझमा विशेष किसानहरूको जिज्ञासा र समस्या र विशेष पशु पन्छीमा बन्ध्याकरण कसरी गरिन्छ यसको महत्त्वको विषयमा यहाँले राम्रो जानकारी दिनुभयो, यसको लागि यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद लक्ष्मीजी।
हजुर हस्त दर्शक महानुभावहरू, आज कार्यक्रम हेलो किसानको समय समाप्त भइसकेको छ। भोलि पुनः तपाईँहरू प्रत्येक मङ्गलबार वरिष्ठ डाक्टर, वरिष्ठ जडीबुटी विज्ञ खेमराज भट्टराईका साथ हेर्न सक्नुहुन्छ प्रत्येक मङ्गलबार। र आजको अतिथि रामउद्गार महतोजीसँग म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।